म यो केदारनाथको शिर डोलेश्वर संरक्षण समितिको अध्यक्ष धर्मराज बस्नेत। यो मन्दिरको इतिहासलाई कोट्याउँदै जाँदाखेरि धेरै लामो इतिहास छ, 5000 वर्षभन्दा अगाडिको इतिहास छ। कौरव र पाण्डवको युद्ध हुँदै जाँदा कौरवहरूले विजय हासिल गर्न सकेनन्, पाण्डवहरूले विजय हासिल गरे। गर्दै गर्दा पाण्डवहरूले भाइ दोध हत्या गरिसकेपछि उत्तराखण्डको बाटोको यात्रा तय गरेर केदारनाथको दर्शन गरेर आफ्नो पाप मोक्ष गर्नलाई अगाडि बढ्दै गर्दा भगवान केदारनाथले यी पापीहरूलाई दर्शन गर्ने समय आइसकेको छैन, त्यस कारणले म दर्शन दिन्न भन्ने अभिप्रायले भगवान केदारनाथ राँगोको रूप धारण गरेर जङ्गल विचरण गर्दै गर्दा पाण्डवहरूले चतुर्याइका साथ अरू भाइले अर्जुन लगायतका अरू भाइले चाहिँ नि ती राँगोका बथानहरूलाई खेदेर ल्याउने, भीमसेनले चाहिँ नि दुईतिर पहाडको बिचमा खुट्टा फट्याएर बसेर बस्दै गर्दाखेरि धेरै राँगोहरू सबै त्यो खुट्टा मुन्तिरबाट गए। एउटा त्यो मध्येको उत्तम राँगो त्यो खुट्टा मुन्तिरबाट नगइसकेपछि चतुर्याई भीमसेनले त्यो राँगोलाई समात्दाखेरि भगवान केदारनाथ रूपी राँगो अन्तर्ध्यान भएर टाउको जमिनमा धसेर शरीर मात्र भीमसेनको हातमा रहेपछि उत्तराखण्डमा शरीर भागको चाहिँ नि स्थापना गरेर शिर भाग चाहिँ नि यो ठाउँमा आएर बस्यो र भगवान केदारनाथले तिमीहरू दर्शन गर्ने भए मेरो शिर भागको दर्शन गर्ने भए नेपाल खाल्डोमा आउनु भनेर भन्दै गर्दा यसको जीर्णोद्धार भक्तपुरका राजा मल्ल राजा जुन हुनुहुन्थ्यो उहाँले यो मन्दिरमा आइसकेर धेरै तपस्याहरू गर्दै गर्दै गर्दा त्यो पान्तले मन्दिर बनाउन सफल भएको र पान्तले मन्दिरभित्र पनि यो मन्दिरमा आएर चाहिँ सिद्धि प्राप्त गरेको नाताले सिद्धिलक्ष्मीको मूर्ति स्थापना भएको र उहाँले जीर्णोद्धार गरेर चाहिँ सुनको कलश चढाएको भन्ने इतिहास पनि छ र त्यो शिलालेख पनि छ।
नमस्कार, म पुष्पराज बस्नेत, सूर्यविनायक नगरपालिका 8 नम्बरको वडा अध्यक्ष। सर्वप्रथम त यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतामाझमा हार्दिक नमस्कार र ओम नमः शिवायको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो श्री केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर जुन एउटा आस्थाको केन्द्रको रूपमा अगाडि बढिरहेको छ, हाम्रो ओडामा भइराख्दाखेरि यो समग्र ओडाको मात्र नभइकन समग्र सूर्यविनायक भक्तपुर र राष्ट्रकै गहनाको रूपमा अगाडि बढिरहेको छ र यो डोलेश्वर महादेव मन्दिर आस्थाको केन्द्रको रूपमा अगाडि बढाउनको लागि राज्य स्तरबाट हामीले विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ र यसलाई चाहिँ एउटा सम्पदा क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले अहिले प्रयास गरिरहेको छौँ र त्यसको लागि पूर्वाधार विकासका कार्यक्रमहरूमा तिनै तहको राज्य लागेर धेरै नै पूर्वाधार विकास भइसकेको छ। त्यसलाई भक्तजनहरूले आफ्नो आँखाले हेरेर र मनले महसुस गर्ने गरेर पूर्वाधारको विकास भइसकेको स्थिति छ र समग्र सूर्यविनायक नगरपालिका 8 नम्बरको विकासका पूर्वाधार धार्मिक पर्यटन विकास गर्नको लागि डोलेश्वरसँग जोडेर नै हामीले चाहिँ एउटा पूर्वाधार विकासका मोडलहरू क्रिएट गरेका छौँ र अहिले पनि डोलेश्वरबाट मालीगाउँ जाने बाटो र सँगसँगै डोलेश्वरबाट आशापुरी जाने बाटो चाहिँ स्तर उन्नतिसहित कालोपत्र हुने चरणमा छ र यो आगामी आर्थिक वर्षमा सकिसके पछाडि त्यसले पनि धार्मिक पर्यटकीय एउटा विशेष महत्त्व राखेर अगाडि बढ्छ र यहाँ आउने भक्तजनहरूको सुविधाको लागि हामीले डोलेश्वर जगाती जुन जगातीबाट आउने डोलेश्वरको बाटो र सूर्यविनायक गणेश मन्दिर हुँदै आउने डोलेश्वरको बाटोलाई पनि पटक पटक स्तर उन्नतिको कार्यहरू भइरहेको स्थिति छ। र सुगम आगमनको लागि भक्तजनलाई राम्रो एक्सपिरियन्स हुनको लागि नगरपालिकासँग समन्वय गरेर हामीले पार्किङ व्यवस्थापनदेखि लिएर बजार व्यवस्थापनदेखि लिएर र भक्तजनहरूलाई सेवा सुविधा होस् भन्ने हिसाबले हरेक दृष्टिकोणले उहाँहरूको चाहिँ एउटा राम्रो अनुभव होस् भनेर चाहिँ योजनाबद्ध रूपमा हामी लागिरहेका छौँ। र श्रावणी मेलाको बेलामा रुट व्यवस्थापन गरेर एकतर्फी बाटोहरू पनि गरेर त्यो हिसाबले अगाडि बढिरहेको छ। र सँगसँगै यसलाई चाहिँ श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरलाई चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा, सम्पदाको रूपमा अगाडि बढाउनुपर्छ भनेर सूर्यविनायक नगरपालिकाले चाहिँ हरेक महिना, हरेक वर्षको भाद्र 6 गते जुन चाहिँ श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर घोषणा गरेको दिनलाई चाहिँ एउटा स्थानीय पर्वको रूपमै ग्रहण गर्दै त्यो दिनमा चाहिँ हामीले सार्वजनिक बिदा पनि दिएर यसलाई चाहिँ अपनत्व लिएका छौँ। र अरू कुराहरूमा पनि हामी यसरी नै अगाडि बढ्दै राख्दाखेरि समग्र भक्तजनहरूको जो चाहिँ डोलेश्वर आइराख्नुहुन्छ र आइराख्दाखेरि एकदमै सकारात्मक प्रतिक्रिया आइरहेको छ। उहाँहरूको अनुभव एकदमै राम्रो छ र सकारात्मक सुझाव र प्रतिक्रियाको साथ अगाडि बढिराख्दाखेरि समग्र रूपमा अगाडि बढिरहेको छ। र सँगसँगै चाहिँ सूर्यविनायक नगरपालिका भरि नै चाहिँ एउटा शिव मन्दिरहरू चाहिँ रहेको हुँदाखेरि चाहिँ सूर्यविनायक नगरपालिकाले शिव सर्किट अथवा शिव परिपथको अवधारणा ल्याएको छ। सूर्यविनायक नगरपालिका 1 नम्बर सिरुटारदेखि सूर्यविनायक नगरपालिका वडा नम्बर 10 साबिकको चिताबगल गाविससँग भएका शिवालयहरूलाई समेटेर चाहिँ शिव सर्किट अगाडि बढाइएको छ। त्यसलाई पनि पूर्णता दिने कुरामा, प्रवर्धन गर्ने कुरामा सूर्यविनायक नगरपालिका लागेको छ र त्यसको केन्द्रबिन्दुको रूपमा डोलेश्वर महादेव मन्दिर रहेको छ। यसरी यसलाई जोडेर हामीले अगाडि बढाउन सकिन्छ। धार्मिक सँगसँगै सूर्यविनायक नगरपालिका 8 नम्बर चाहिँ एउटा प्राकृतिक पर्यटकीय हिसाबले पनि अगाडि भइरहेको हुँदाखेरि यहाँका मालीगाउँ, रानीकोट, आशापुरी, नैचाल जस्ता पर्यटकीय क्षेत्र जुन गढी डाँडाको एउटा अग्लो स्थानमा रहेको छ, गढीको रूपमा रहेको छ, नगरकोट पछाडिको दोस्रो उचाइमा रहेको भन्ने छ, त्यसलाई पनि हामीले पर्यटकीय हिसाबले अगाडि बढाइरहेको छौँ। र समग्र सिपाडोलको आर्थिक स्तर उन्नतिको लागि धार्मिक र पर्यटकीय क्षेत्र जोडेर अब हामी चाहिँ आर्थिक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नैचाल क्षेत्रलाई चाहिँ होमस्टेको रूपमा विकास गर्न खोजिरहेका छौँ। र धार्मिक पर्यटक हिसाबले यो बढिराख्दाखेरि वडा नम्बर 8 का वासीहरूको आर्थिक स्तर उन्नति गर्नको लागि हामीले पुष्पखेती प्रवर्धन सँगसँगै यहाँ भएका हस्तकला लगायतका अरू कुराहरूलाई पनि प्रवर्धन गर्दै उद्योगहरूको स्थापना गर्दै अब डोलेश्वर र आशापुरी र गणेश मन्दिरमा चाहिँ कोसेली घर स्थापना गरेर यहाँ उत्पादित वस्तुहरूलाई चाहिँ प्रवर्धन गर्ने तर्फ पनि हामी अगाडि बढिरहेका छौँ। फेरि एकचोटि सम्पूर्ण आम भक्तजनहरूलाई एकचोटि तपाईँहरूले केदारनाथको श्री दर्शन गर्नु भएको छैन भनेदेखि आएर दर्शन गरी यहाँको अनुभव गर्न हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूको शुभ दिनको कामना गर्दछु। नमस्कार, ओम नमः शिवाय।
नमस्कार, म किरण थापा, बागमती प्रदेश स्वास्थ्य मन्त्री। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर जहाँ छैन अहिले भक्तजनहरूको अहिले उल्लेख्य मात्रामा दिन प्रतिदिन बढिराखेको छ। अहिले स्वदेशी मात्र नभइकन विदेशी भक्तजनहरू जहाँ हाम्रो छिमेकी राष्ट्र भारतबाट भगवान शिवजीको दर्शनको लागि आइराख्नु भएको छ र यो मन्दिरको संरचना पूर्वाधार अहिले पनि तयार हुँदै गइराखेको छ। विगत आजभन्दा 16 वर्ष अगाडि केदारनाथको शिर घोषणा भइसकेपछि 2066 साल भाद्र 6 गते केदारनाथको शिर घोषणा भइसकेपछि यो डोलेश्वर मन्दिर नै केदारनाथको शिरोभाग हो भनेर घोषणा भए पश्चात अहिले यसका चाहिँ संरचनाहरू मूल मन्दिर, पानसाइन मन्दिर, धर्मशाला, त्यसै गरी चौबन्दी सतल, ढुङ्गेधारा लगायतका धेरै संरचनाहरू तयार भएका छन् र यसको महत्त्व अहिले दिन प्रतिदिन बढ्दै गइराखेको छ र भक्तजनहरूको एउटा आस्थाको केन्द्रको रूपमा विकास भएको छ। यो मन्दिरको कारणले गर्दाखेरि अहिले आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ। त्यसकारण पनि म सम्पूर्ण भक्तजनहरूलाई एकचोटि केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको दर्शनको लागि म अनुरोध गर्न चाहन्छु।